राइडरहरू पछाडि आउँदैछ, थकमले टर्न आउँदैछ। धुलोले त के हो, बाटो चाहिँ एकदम खराब छ है, भन्दा पनि धुलो चाहिँ छ, आम्मामा आँखै देखिँदैन यार।
यहाँ चाहिँ नेलाको चाहिँ जुङ्गा पनि यस्तो भइसकेको छ, कलर चेन्ज अलिकति होइन, गाउँ जाँदाखेरि अलि त्यो हेन्सम हुनको लागि चाहिँ यसरी लगाएको अरे। यो चाहिँ
ए ड्रोनै कता ब्याट्री लो।
यहाँ ड्रोन हराएर तनाव भइहाल्यो नि यार। कहाँ गएको यो लास्ट लोकेसन चाहिँ यो देखायो।
हाम्रो घोडाहरूलाई नुहाइदेऊ।
यहाँ कतिजनाको चाक बस्छ के सफा गरौँ।
ड्रोन चाहिँ फेरि अब जति क्र्यास भए पनि उडाउन चाहिँ छोडिँदैन। यहाँ चाहिँ पोखरीमा फोटोसोटो खिच्दैछौँ, यसरी भिडियो सिडियो बनाएर हिँड्दै हिँड्दै क्यामराम्यान कम कम यता पछाडि ए नाक नाक राजा।
ल ल ल ल ल,
चाहिँ अब एनसेल नेला चाहिँ यहाँ बाइक लिएर आएको छ गाउँबाट।
खोलाको दादा पो त हो यो।
दादागिरी होटकला डन। आज चाहिँ हामी यहाँदेखि तल माथि, ए तल माथि
के बोले भाइ? अब के बोले?
माथि चिचिलासम्म चाहिँ हामी सँगै हुन्छौँ ल। त्यसपछि चाहिँ नेला चाहिँ अब गाउँ लाग जाने हो, हामी चाहिँ माथि पोखरी घुमेर आउनुपर्ने हुन्छ। यहाँ केटा टोलीहरू छ। ल
ओके गाइस, let's go.
ल
हाम्रो एकदम राइडरहरू पछाडि आउँदैछ, थकमले टर्न आउँदैछ। यता छ हाम्रो गाइसहरू चाहिँ। बाटो चाहिँ यस्तो छ है गाइसहरू, बाटो चाहिँ भोटखोलाको बाटो
यसरी ढुङ्गा काटेर बनाउनुपर्छ चट्टान।
यस्तो चट्टानहरू काटेर बनाएको छ। आम्मा यस्तो छ है बाटो चाहिँ है, भोटखोला जानु गाह्रो छ हौ गाइसहरू। अब राइडर भएपछि यतिको त कुदाउनै पर्यो। केटाहरू चाहिँ पछि झरनाहरू देख्न सक्नुहुन्छ है, एकदम झरना।
झर्ना आयो, झर्ना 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 झर्ना।
आमा के हो धुलो त आम्मा यस्ता छ। हाम्रो गाइसहरू आउँदैछ। धुलोले त के हो, बाटो चाहिँ एकदम खराब छ है, भन्दा पनि धुलो चाहिँ छ, आम्मामा आँखै देखिँदैन यार। बाटोमा धुलो उडाउँदै ल है, आम्मामा यस्तो धुलो छ नि बाटो त। बिस्तारै है बिस्तारै गाइसहरू।
है हामी आधी घन्टाको यात्रापछि चाहिँ यहाँ ठ्याक्कै छ्याङ्गुटी आइपुगिसकेका छौँ। यहाँदेखि चाहिँ तपाईँहरू खाँदबारीको दृश्य चाहिँ यसरी देख्न सक्नुहुन्छ भने यहाँदेखि यो छ्याङ्गुटी कटेर गइसकेपछि चाहिँ खाँदबारीको दृश्यहरू तपाईँहरूले देख्न पाउनुहुन्न। अनि यहाँ चाहिँ नेलाको चाहिँ जुङ्गा पनि यस्तो भइसकेको छ, कलर चेन्ज अलिकति होइन, गाउँ जाँदाखेरि अलि त्यो हेन्सम हुनको लागि चाहिँ यसरी लगाएको अरे। यो चाहिँ अलिकति यो पाउडर चाहिँ फेरि हतपत पाउँदैन बाटोतिर। अनि यस्तो अब यो चाहिँ लुगाको यो स्वरूप नै चेन्ज गरिदिन्छ यसले चाहिँ, यो पाउडरले चाहिँ।
खरानी कलर बनाइदिएछ नि
यहाँ हाम्रो दोर्जी भाइ हिजो फेरि माथिबाट आएको, फेरि उकालो फर्काएर लाँदैछु। यहाँ हाम्रो तेन्जिङ भाइ यता छ। आज चाहिँ हामीसँग एनएस छ, एउटा डुक छ, एउटा चाहिँ यमा। यो चाहिँ यमा चाहिँ भोटखोलासम्म जाने भयो। अनि हाम्रो यो दुईजनाको चाहिँ चिचिलासम्मको यात्रा हुनेछ।
अहिले चाहिँ हामी आधी घन्टा जति बाइकमा यात्रा गरिसकेपछि चाहिँ हामी छ्याङकुटी डाँडा आइपुग्यौँ। अब चाहिँ यहाँ चाहिँ एकछिन हामी ड्रोन सटहरू उडाएर तपाईँहरू सटहरू देखाउने छु।
ए ड्रोनै कता ब्याट्री लो टिट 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 गरेर
ऊ माथि आयो आयो आयो, यतै आयो। ऊ हो
ओ आइरहेछ, अलि अग्लो गइरहेछ त, उँभो उँभो गइरहेछ त।
उन्तो गरौँ
उन्धो गरौँ, डाउन गर न, अग्लोमा आइरहेछ क्या, अति उड्यो क्या।
यहाँ ड्रोन हराएर तनाव भइहाल्यो नि यार। कहाँ गएको यो लास्ट लोकेसन चाहिँ यो देखायो। भेटेन नि दाजु, खोज्न आइदिनु, सघाइदिनु दाइ।
1 मिनटको डिस्टेन्समा रहेछ हौ। 1 मिनट डिस्टेन्स भनेपछि 1 मिनट त अलि हिँड्नु पऱ्यो नि होइन?
ड्रोन हराएर या तनाव। लिप्ची हो कि मागे पाङ्मा तिर त
होइन यता यता तल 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 त यता उँधो चाहिँ सर्छ क्या, उँधो चाहिँ ट्यास भयो यार, तनाव भयो यार, कता गयो गयो। रातोमा पुग्नुपर्छ क्या, त्यो रातोमा अलि तल तल तलतिर जस्तो छ क्या।
ए एकछिन
लु है ड्रोन हरायो हाम्रो, कता कता हो ड्रोन, कतै छ केटाहरू, पुरै कारै कारा छ। फाइनली ड्रोन चाहिँ भेटायो है दाइ। अब दाइले नि एकदम सघाउन खोज्न सघाइदिनु भयो, एकदम धन्यवाद तपाईँलाई पनि। अब यति यत्रो यत्रो राउन्ड घुमेको थियो, उयो त्यो रुखमा अड्केको रहेछ ड्रोन चाहिँ। अनि यो म्यापले चाहिँ फेरि माथि हामी चाहिँ मुनि भएपछि यो ड्रोन फेरि यता र उता माथि ठ्याक्कै त्यो सब नपुग्दो रहेछ। म्यापमा हेर्नु चाहिँ हेरेको थिएँ, त्यही पनि यो ड्रोन चाहिँ आज किन झऱ्यो भने यसको ब्याट्री चाहिँ दुइटा चाहिँ फुल ब्याट्री थियो, एउटा चाहिँ त्यो अलिकति त्यो कम्ती मात्रै थियो क्या। जुन ब्याट्री कम्ती भएको त्यो चाहिँ उडाएछ, अनि ब्याट्री नै आधी बाटोमै अब चार्ज डाउन भइहाल्यो। अनि त्यसपछि फर्काउँदा फर्काउँदै झरिहाल्यो क्या। अब नेक्स्ट टाइमदेखि चाहिँ एकदम ब्याट्री चेक गरेर हाल्नुपर्ने भयो। अब जाउँ,
सत्तो गएर ड्रोन भेटेर खुसीले यति रहेछ।
ड्रोन चाहिँ आयो है। कम्ता त नभएन, पसिना पसिना भयो। अब चिसो खाएर चाहिँ जानु पऱ्यो। अब यहाँ हाम्रो दाइले चाहिँ एकदम सघाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। ल के लागौँ अब।
लागु ड्रोन बल्ल बल्ल भेट्यो।
ड्रोन भेट्राएँ यहाँ, ब्याट्री सकेर तनाव भयो यहाँ, झन्डो भेट्यो यार है। यहाँ भाइले चाहिँ रुखमा चढेर देखेछ ठिक्क।
ए छुट्टु खै अब उसको यात्रा चाहिँ भोटखोलासम्मको, हाम्रो चाहिँ माछे पोखरीसम्मको।
ल have a safe journey है, एकदमै यात्रा सफल होस्, भोटखोलासम्मको यात्रा। ल ल ल ल बाई बाई।
लाग्यो हामी चाहिँ फेरि अब माछा पोखरीतर्फ। ड्रोन उडाएको, ड्रोनहरू झारेर हो तनाव। बाटो चाहिँ यस्तो रहेछ है गाइस। माछे पोखरी जाने चाहिँ यता रहेछ है,
चिला ताल ताल हिँड्नु ल, चिला ताल चिचिला
यता चिचिला गाउँ, यता डाँडा गाउँ,
माछे पोखरी।
मच्छे पोखरी यता रहेछ। यस्तो छ हो।
रोडको हालत चाहिँ एकदम खतम छ, माकरस।
ओ बिस्तारै है बिस्तारै यस्तो छ है, सोलिङै सोलिङ छ हौ।
त्यो सोलिङले गर्दाखेरि चाहिँ अलिकति कुदाउन गाह्रो हुँदो रहेछ क्या। यसले चाहिँ अब ढ्याक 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 उफारेर आमामा अन्डा नै फुट्ला जस्तो भइसक्यो यहाँ। अम्लेट बन्छ कि क्या मेरो त आज।
के बोले भाइ? अब के बोले?
हैट
हो भन्छ।
दोर्जी भाइको बाइक त यहाँ अगाडि गएछ भनेको त पछाडि पो छ होइन।
ओ तिम्रो बाइक त यहाँ पो रहेछ त हौ। यो हो कि के हो?
ल मिटेको हिँड्ने जुर टपका नि।
मकैबारी यस्तो छ है, मकैबारी दर्याम बाटो यस्तो छ है गाइसहरू, यस्तो
दराम खतम। आइआइ मात्र ट्याक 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 गर्छ बासला। हट
पसिनै हुने रहेछ आज।
अन्डै सुनिसक्यो क्या।
अर्को यता आउँदैछ राइडरहरू, एनएस राइडर पाइँदो रहेछ होइन। हेलो हेलो गाइसहरू, भेडा पहिला पहिला गइन्थ्यो, हामी पनि भेडा गोठालो। अब के गर्ने,
2 घन्टा जति हामी बाइकमा ट्राभल गरिसकेपछि चाहिँ हामी मच्छेपोखरी पुगिसक्यौँ। हामीलाई चाहिँ बिचमा एउटा ड्रोन हराएर चाहिँ त्यसमा अब हामी 1 घन्टा जति ड्रोन खोज्नुमै टाइम लाग्यो। अहिले चाहिँ हामी मच्छेपोखरी पुगिसकेका छौँ।
एक घन्टा जति त हामी ड्रोन खोज्नुमै भुलिहाल्यौँ, नभए हामी अघि पुग्ने थियौँ। हाम्रो अर्को यता पछाडि आउँदैछ। अरे बाइक त माथि राख्नु पर्ने थिएछ,
अब बाइकलाई यहाँ पहिला धोइदिउँ है,
बाइक यहाँ धुम है।
बाइक धुम, अनि त्यसपछि चाहिँ मन्दिर घुमौँ, मान्छे पनि धुौँ होइन।
ओके, हामी बाइक पनि धुने, मान्छेहरू पनि नुहाउने हो। फाइनल हामी माछे पोखरी आइपुगिसक्यौँ। पहिला हामी चाहिँ यहाँ बाइकलाई वास गर्नेछौँ। माछे पोखरीको चिसो पानीले हामी चाकै पिल्सेछ हौ। आम्माम पानी, ए बाटो त पुरै त्यो रहेछ, सोलिङ गरेको। आम्माम
फाइनली हामी चाहिँ यहाँ मच्छेपोखरी आइपुगिसकेका छौँ।
अनि बाटो चाहिँ एकदम कठिन थियो, यस्तो कच्ची रोड नै कच्ची रोड थियो। अब यो सबै रोडै रोडा यो सोलिङ गरेको हुँदाखेरि अलिकति ओह्रालो झर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो। अब चाहिँ हाम्रो यो दुईवटा बाइकलाई चाहिँ ट्रिक टल्काएर यो माछी पोखरीको पानीले, त्यसपछि चाहिँ हामी यहाँ मन्दिर भ्रमण गर्छौँ। तपाईँहरूलाई मन्दिर भ्रमण गरेको पनि देखाउँछु। अहिले चाहिँ म यहाँ जुत्ता खोलेर नै यस्तो रेडी भइसकेको छु यहाँ पानीमा पस्नको लागि। यहाँ दोर्जी भाइ पनि रेडी भएर निस्किसकेको छ। यो बाइकलाई टल्काउनु पर्ने हुन्छ यहाँनिर।
हामी बाइकलाई वास गर्न लागिरहेको छौँ होइन, एकदम
यहीँ राख्नुपर्छ होला है।
त्यही राख्थ्यो नि। हाम्रो घोडाहरूलाई नुहाइदेऊ ल, नुहायौँ है नुहाउ। स्याम्पू किनेर आऊ है, स्याम्पू किन्न गएँ अर्को चाहिँ। फाइनली स्याम्पू ल्याइसक्यो हामी चाहिँ।
अब स्याम्पू लगाउँदैछु यहाँ यसरी
खाँदबारीदेखि अब माछे पोखरा आयो बाइक धुनु
टलक्कै टलक्कै पार्नु पऱ्यो नि त होइन।
हो, चम्काउनु पर्छ। मिस्टर छिरिङ भोटेको एनएस वास हुँदैछ। त्यहाँ कतिजना केटीहरू बसेर त्यो फोहोर भयो होला कि, त्यो अलि मजाले
त्यो अलिक नुहाइ गर्नु पर्यो नि।
त्यो अलि पखाल है।
यहाँ कतिजनाको चाक बस्छ के सफा गरौँ।
बाइक चाहिँ वास भइसक्यो, अब फाइनल निकाल्नु पर्यो। ल है गयो है गाइसहरू गयो, त्यहीँ राखिदेऊ।
यहाँ भाइहरू अब त्यहाँ धारामा नुहाउनको लागि चाहिँ रेडी भइसकेको छ। अब यहाँ चाहिँ हामी नुहाएर चाहिँ माथि मन्दिर भिजिट गर्न जानुपर्ने हुन्छ। अघि चाहिँ हामी यहाँनिर बाइक धुौँ, अब केटाहरूलाई धुवाउनु पऱ्यो नि, यिनीहरू फोहोरी भएर आयो होला, कता कता पुगेको छ यिनीहरू। अब यो मान्छे नुहाएर चाहिँ हामी यहाँ मन्दिर अवलोकन गर्छौँ। त्यसपछि अब तपाईँहरूलाई यहाँको ड्रोन सटहरू पनि देखाउँछु। अब यस्तै छ आजको यहाँ वातावरणहरू। अलि यहाँनिर चाहिँ एकदम दामी पोखरीहरू छ, अहिले एकछिनमा देखाउँछु तपाईँहरूलाई। मजाले नुहाउ है, अलिकति यो फोहोरी भएर आएछ केटाहरू कता कता पुग्यो है, यिनीहरूलाई चाहिँ अलिकति मजाले नुहाउनु लाउनुपर्छ।
नुहायो मजाले फोहोरीहरू, हिजो राति कता कता कुदेर फोहोर भएर आयो होला। ल है नुहाउ है नुहाउ, म चाहिँ नुहाइसकेँ, छिटो मान्छे हो नि त म त एकदम।
अब ड्रोन चाहिँ फेरि अब जति क्र्यास भए पनि उडाउन चाहिँ छोडिँदैन,
फेरि हराउँछ है, अघि नै एक घन्टा जति खोज्नु लाग्यो।
उडाउनु हुँदै। माथि पोखरीको दृश्यहरू चाहिँ अब क्यामेरामा कैद गरेर देखाउन गइरहेको छु म चाहिँ। पोखरी अब भ्रमण गर्दैछौँ। अब यहाँ चाहिँ पोखरीमा फोटोसोटो खिच्दैछौँ, यसरी भिडियो सिडियो बनाएर हिँड्दै हिँड्दैछु। क्यामेराम्यान कम कम यता पछाडि पछाडि यता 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 जाउँ। यस्तो छ। ल अब यहाँको वातावरणहरू तपाईँ आएर यहाँ माथि गौतम बुद्धको मूर्ति पनि देखाइदियो।
यता छ मूर्ति चाहिँ होइन गाइड छैन,
अनि यता यता हाम्रो यहाँ यता पनि गौतम बुद्धको मूर्ति चाहिँ यहाँ ठोक्नु पर्ला है।
ढोक है ढोक।
ल है, सोचेको चाहेको सबै इच्छाहरू पुरा गरिदियो। यो अझ यहाँ यो ठाउँमा आउँदाखेरि चाहिँ मेरो अब चाहेको चिताएको कुराहरू सबै पुरा गरिदिन् भगवान्ले। अब यहाँ एकदम यो माथि पोखरीको माताहरूले पनि सुनुन् मेरो कुराहरू।
यस यस नाइस।
होइन। अनि केटाहरूको यसरी चलिरहेको छन्। यहाँदेखि उता गयो भने चाहिँ यहाँ तल रुखहरू छ, यो पिपलको रुखहरू के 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 छ। यहाँ चाहिँ धेरै पूजा गर्नेहरू मान्छेहरू आउँछ, तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। अब यहाँदेखि उता गएर हेरौँ है त कस्तो रहेछ। फोटो खिच्नको लागि चाहिँ हिँडिसकेका छौँ। अब उतातिर जाउँ है। यो माथि गौतम बुद्धको मूर्ति भएकोमा पनि हामीले फोटो पनि खिच्यौँ, भिडियोहरू पनि बनायौँ। यस्तो छ ल वातावरण चाहिँ धेरै देख्न सक्नुहुन्छ तपाईँहरू। आम्मामा थरी थरीको माछाहरू देखिँदो रहेछ यहाँभित्र चाहिँ। के के हो के के हो यो माछा, कुन जातको माछा हो, टन्नै छ ल। यस्तो छ यो चाहिँ पोखरी चाहिँ। शिवलिङ्गहरू देख्न सक्नुहुन्छ। यहाँ गोरु पनि छ, यहाँ नागमाता पनि रहेछ। ल नागमाता त यहाँ रहेछ नि त। आम्मा नागिनीहरू यहाँ भागेर आएको छ। हेट डेन्जर रहेछ दामी। ल कहाँ भागेर गयो भनेको यहाँ रहेछ नि त। यो चाहिँ नागिनीसँग यस्तो एक हप्ता हानिदिनु पऱ्यो, डम्मै खान्छ क्या यो नागको यो पछाडि आम्मा पुच्छर कस्तो लामो रहेछ है। नाग त यत्रो लामो लामो रहेछ नाग। यहाँबाट यस्तो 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 घुमेर यस्तो रहेछ। यहाँबाट पछाडि देखाइ त पछाडि
डेन्जर रहेछ नि।
नाग रहेछ, नाग ए नाग नाग राजा, नागको राजा नागिनी यहाँ रहेछ है। नागिनीहरू यहाँ चाहिँ मन्दिर चाहिँ उहाँ रहेछ, मन्दिरमा गएर ढोक्नु पर्ला है। अब मन्दिर त बन्द भएछ, अब मन्दिर त बन्द भएछ। अब त्यही पनि अब यहाँ बाहिर गएर ढोकेर जान्छ। ल ल त्यो के भन्छ, मच्छेपोखरी माता कि एकदम रक्षा गरून् हाम्रो, एकदम फलोस् फुलोस् मेरो है, सबै इच्छाका कुराहरू पुरा गरिदिउँ, चाहेको चिताएको सबै पुरा गरिदिउँ। अब चाहिँ हामी घरतिर लाग्नु पर्ला जस्तो। अब आज हामी धेरै डुल्यौँ, अब घुम्यौँ, फोटोसोटो खिच्यौँ बवाल।
Let's move.
यहाँ भाइहरू यस्तो फोटो यो चलिरहेको छ। यहाँको दृश्य चाहिँ यस्तो बवाल छ, तपाईँहरू यहाँ खुद आएर हेर्दाखेरि चाहिँ राम्रो छ क्या। त त्यो क्यामेरामा अझ त्यस्तो राम्रो देखाउन सकेन होला हामीले, त्यही पनि यहाँ खुद आएर हेर्नुभयो भने यस्तो बवाल छ यो ठाउँ। मलाई चाहिँ एकदम मन पर्यो यो ठाउँ चाहिँ, एकदम पिसफुल जग्गा छ अनि एकदम शान्त माइन्ड फ्रेस गर्नको लागि चाहिँ यो ठाउँहरू चाहिँ म बेस्ट ठाउँ भन्न चाहन्छु होइन।
हामी यस्तै हो पारा अघि बढिसक्यो कि।
गाइस हामी चाहिँ अब फर्केको माछा पोखरीबाट, केटाहरू पछाडि आउँदैछ बाइकमा। पानी परिहाल्यो नि हो गाइस, अब पानी पर्यो। माछे पोखरीको गेट चाहिँ यही हो, केटाहरू आउँदैछ। भोटखोलाको दुईजना राइडर आउँदैछ, एनएस र डुक। ल ल ल ल ल, अब हामी चाहिँ फर्केको है गाइस, अब पानी पर्यो। अब तलतिर देखाउँछौँ हामी, पानी पर्यो। कस्तो भयो आज?
आजको यात्रा चाहिँ एकदम रमाइलो भयो। अघि ड्रोन हराएर मात्रै एकछिन तनाव भएको हो। बवाल छ यो मच्छेपोखरी चाहिँ, सबैजना आएर घुम्नु होला। अब हामी चाहिँ यहाँबाट घुमेर फर्किसक्यौँ, अब तलतिर हेरौँ।
टुक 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 भेडा चराउँदै हुँदो रहेछ यता बहिनीहरू चाहिँ। कहाँसम्मको यात्रा हो सरहरूको?